बे पनि रहेछ यतातिर। गाइस, हामी खाँदैछु होन्डा। नागरिकता पुग्छ अरे। हर्षको वर्ष, हर्षको वर्ष। हेलो हेलो गाइस, आज पनि बजार जाँदैछु साथीहरू। हाम्रो चाहिँ थम्बनेलमा टाइटलमा थाहा पाइसक्यो हजुरहरूले, थाहा भयो होइन। आज हाम्रो तराई बर्दिवासबाट कोसेली भनौँ न, अब आँपहरू आउँदैछ, त्यही सामान रिसिभ गर्न जाँदैछु। भिडियो हेर्दै गर्नु होला साथीहरू। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छ। गर्मीले रातो रातो मुख धोएर आएको अघि भर्खरै, र गर्मी छ। गर्मी भए पनि बजार हिँडेको हिँडेकै गर्नुपर्छ। अनि हामी चाहिँ अटोमा जाँदैछु साथीहरू। भिडियो के कस्तो आउँछ हेर्दै गर्नु होला है त। हामी जाँदैछु, गर्मी छ है। हाम्रो सिन्धुली बजार चाहिँ हिजो आज धान रोप्न रोप्न थालेको छ। असार लागिसक्यो साथीहरू, गर्मी चर्को छ। मकैहरू असिनाले कुटेको मकैहरू चाहिँ सकेर पनि बर्खा मकै पनि पाक्न थाल्यो। माया सबैजना फ्यामिलीलाई धेरै धेरै माया सम्झना साथीहरू। यहाँ हाम्रै हिजो आज चाहिँ आँपको सिजन छ है, बेसरी आँपको सिजन छ, गर्मी पनि छ है। म चाहिँ तर बजारसम्मै जाने अनि सामान रिसिभ गर्छु है। पाइनएप्पलहरूको सिजन आउँछ अब। आफू आफूको ठाउँ अनुसारको सिजनको फलफुलहरू पाउँछ यहाँनिर चाहिँ होइन। यहाँनिर मैले देखाएकै छ अस्ति हाम्रो स्टल बजार, पुरानो स्टल के स्टल बजार भत्काएको है यो चाहिँ। यहाँनिर यस्तरी कचाकुचुक पसलहरू चिलाउनेको बोर्डतिर छ है। सरारारा म चाहिँ उता एकछिन जानुपर्ने काम छ, यहाँनिर रोक्छु। ल है, आज बे पनि रहेछ यतातिर। लु म पनि यो सँगसँगै निस्किन्छु। धुमधाम बे छ। लु हेर्नु साथीहरू, बाजा गाजा, बाजा गाजा सबै रहेछ। पार्टी प्यालेसमा लाने। ल सबै झिलिमिली। आम्मामामामा, के हो हाम्रो भिडियोतिर पनि सबैजनालाई स्वागत छ। ल दिदीहरू, म यहाँनिर काम परिरहेको थियो, भिडियो लिँदै थिएँ, अब बेको पनि देख्न पायो। हाम्रो स्टल बजार भत्काएर त कस्तो खुल्ला देख्यो है, कस्तो दामी देख्यो क्या झन् खुल्ला। नत्र तल माथि नै ऊहरू थियो पसलहरू। झमझम भएर हिँड्नु भएको छ दिदीबहिनीहरू। का बलेको छ झपक्क। म चाहिँ यहाँनिर भिडियो छप्पन थुप्पन बनाउँदै थियो, बे पनि देख्न पायो। के बे हिँड्नु भएर भिडियो भेट्न पायो, के अरे गर्न पायो, क्याप्चर गर्यो अलिअलि भिडियो। पार्टी गर्नलाई हाम्रो बस पार्क यस्तो छ है। पुरानो साथीहरूले त प्रायः म देखाइरहेको छु, नयाँ साथीहरूलाई पनि यसो धनमायाको सिन्धुली बजार हेर्नु होला है। हाम्रो चाहिँ यो सिन्धुली बजार बास पार्क, यहाँनिर फलफुल पसलहरू छ। हाम्रो यहाँनिर स्कुटी बाइक लिनेहरू, गाडी लिनेहरूलाई सेल चल्दै रहेछ है, बाइक किन्नेहरूलाई सेल चल्दै रहेछ है। बेला बेलामा खुलाउनुहुन्छ। होन्डा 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 नागरिकता पुग्छ अरे। हर्षको वर्ष, हर्षको वर्ष। तपाईँहरू पनि हुनुहुन्छ भने आउनु सक्नुहुन्छ।
म चाहिँ यहाँ गाडीहरू वेट गर्दैछु सामान रिसिभ गर्न। यहाँनिर बसेर चाहिँ यहाँ चाहिँ शीतल हुन्छ है। फेरि हाम्रो चौतारा हो, बास पार्क छेउको चौतारा। चिल्ड्रेन पार्क चाहिँ उ त्यो भित्र हो, अस्ति म छिरेकै हो त्यो सिन्धुली चिल्ड्रेन पार्क। आज यहाँनिर आइसक्रिम पाउँछ है साथीहरू। सिस्टरहरू यता हाँस्दै हुनुहुन्छ। खाजा जे होला स्वाद बढाउन होला रे यहाँनिर। लु गर्मी कम त छैन बाहिर, आइसक्रिम खालो न गाइस, हामी खाँदैछु। मिठो मिठो मिठो, साह्रै मिठो। साथीहरू मैले अस्ति नै देखाएको थिएँ नि त चिल्ड्रेन पार्क, लङ भिडियो हेर्नु होला है। कस्तो गर्मीमा टिकट बनाउँदैछ बिचरा। 5 रुपियाँ टिकट हो जतिखेर पस्छ नि। अनि अस्ति मैले देखाएको छु आइसक्रिम खान। सामान आएको छैन, गाडीहरू तलतिर आउँदैछ अरे, वेटिङमा बसेको आइसक्रिम खाएको। गर्मी साह्रो, आइसक्रिम खायो भने त शीतल हुन्छ नि त। खानु न आइसक्रिम खानु न। हाम्रो चिल्ड्रेन पार्क चाहिँ। हेलो भाइहरू, के छ खबर? हाम्रो चिल्ड्रेन पार्क अस्ति नै मैले भिडियो हालेको छ, नहेर्नु भएको साथीहरूले हेर्नु ल, दामी छ, यस्तो दामी छ र। क्यामेराले फोटो पनि खिच्नुहुन्छ हाम्रो भाइहरूले। लु यो भिडियो चाहिँ अस्ति नै पनि मैले बनाएको छु, हेर्नु होला होइन, आज पनि हेर्नु होला नयाँ साथीहरूले पाउन। यहाँनिर आइसक्रिम खाँदै भिडियो बनाउँदैछु साथीहरू, हेर्नु होला। आइसक्रिम खाँदै भिडियो लिँदैछु, बच्चाले झैँ खाँदैछु। केक खाए, केक पनि रहेछ है, खानु सबै। केक पनि पाउँछ यहाँ बर्थडेवाला। अब उता गेटमा गयो भने त 5 रुपियाँ लागिहाल्छ, बाहिरबाटै दिएको नि। लु जा। रोज गुलाबको फुल अनि समिन घाँस अनि धुप्पी, धुप्पीको चाहिँ हाम्रो खतरा छ है यहाँनिर, धुप्पी नै धुप्पी अनि समिन रोज अनि गमलामा फुल छ, सबै छ है साथीहरू। ल खै मेरो सामान त आइपुग्यो भन्छ यतातिर, गाडी हेर्नु पर्यो है, बसमा हो कि सानो गाडी हो, हेर्दै गर्नु होला साथीहरू। फोन गर्दा आइपुग्यो भन्छ, कता हो कता हो, फोन गर्नु पर्यो फेरि। यहाँ आइसक्रिम खाएर शीतल भएर हिँड्दैछु है। बस रहेछ है, यही होला नि। यहाँनिर एक क्रेट आमामा पाकेको हरै रहेछ क्या रे है। धेरै धेरै धन्यवाद, हाम्रो गुरुजी यता हुनुहुन्छ। लु सामान चाहिँ मैले फाइनली पाइसक्यो। अनि गुरुजी यता हिँड्दै हुनुहुन्छ सबैजना। बस नै रहेछ ठुलो, कि कहाँ कहाँ भनौँ, चप्पुर, बर्दिवास, जनकपुर, नारायणघाट जाने गाडी है यो चाहिँ। गुरुजी हाम्रो आमा दिदीको नन्दले पठाउनु भएको, गुरुजीले ल्याउनु भयो, धेरै धेरै धन्यवाद। चाहिँ मालदा आँप है साथीहरू, म खोलेर देखाउँछु है। खोल्नलाई चाहिँ कति साह्रो हौ। आँप चाहिँ मैले खोलिसकेँ, यो चाहिँ एक क्रेट आँप रे, मालदा आँप। ए यस्तो छ होइन, बोरामा प्याक गरेर पठाउनु भएछ होइन। मैले खोलेर पनि फाइनली हजुरहरूलाई देखाउँदैछु, भिडियो हेर्नुहोला। आँप चाहिँ साथीहरू ए पाक्न पाक्न थालिसक्यो नि त काँचै, अब गाडीले पाकेको अलि साथीहरू यो चाहिँ पाकेको छ। अनि म चाहिँ सासूलाई चाहिँ बोरामै पठाउने, अनि रुममा चाहिँ म लाने ठिक्क है हाल्दैछु ल। किनभने नि मालदा आँप नै हो, मैले नि हिजो अस्ति पनि मगाएको थियो के अरे अस्ति दिदी एकजनाले नि मगाउनु भएछ, त्यो आधी पारेर खाएको, त्यसको चाहिँ मैले भिडियो बनाएन हो, राति आइपुगेको थियो। यसको चाहिँ आज भिडियो बनाएँ। अनि थप्पन थप्पन मलाई त बास पार्कको बिचमा ल्याएर हो। अनि हामीले अस्ति मोमो खाएको ऊ त्यो रुखमुनि हो।
अनि गाउँ जाने बाटो त्यही हो, मैले अहिले देखाउँछु, देखाएकै छु। पुरानो साथीहरूले चाहिँ हेर्नु भएकै छ, मेरो भिडियो राम्रोसँग हेर्नु भएकोहरूलाई चाहिँ थाहा छ। हाम्रो यो चाहिँ सिन्धुली बास पार्क हो। मलाई चाहिँ हेर्नु न साथीहरू, बिचमा छोडिदिनु भयो क्या। अन्त म त सामान उगाडेर अटोमा लानु पर्यो। लु, अनि यो आँप छ नि, यो आँपलाई चाहिँ मैले भाग लाउँछु। गर्मी त साह्रो छैन। यति चाहिँ सासूलाई गाउँमा पठाउने। आहा, टाउको पो दुख्ला भाइ। मम्मीलाई चाहिँ मासु मात्र, हाम्रो राँगा मासु चाहिँ यो मासु मात्रैलाई चाहिँ 750 रे, हड्डीकुटी अनि कलेजो मिक्सलाई चाहिँ 700 मात्र रे। आधी केजी मम्मीलाई मासु मात्र भएको, अनि मैले चाहिँ हड्डी कलेजो भएको लिएँ। आज चाहिँ मासु बनाएर खानु पऱ्यो। गर्मीले चाहिँ हेर्नु न अनुहारको गति। म बसिरहेको छु, गाडी उता पसलमा सामान हाल्दै हुनुहुन्छ अरे। अब सामान हाल्ने जाने। बत्ती बल अस्ति उता किनेको हो, यहाँनिर कति देखाउनु है। अनि पुरानो साथीहरूलाई चाहिँ दिक्क हुन्छ होला, नयाँ साथीहरूलाई चाहिँ हाम्रो यो बरपिपल, समेनको रुख सबै छ। अनि हाम्रो है, अनि यता बाटोबाट चाहिँ गाउँ जान्छ, यतापट्टि चाहिँ म बजार घरमा रुममा जान्छु। मेरो भिडियो चाहिँ यस्तै छ साथीहरू। पानी पर्ला जस्तो भएको छ, अघि फेरि कस्तो गर्मी थियो। ए मस्त शीतल आउँछ क्या साथीहरू, मजाले हावा, समेनको रुख छ, मजाले हावा छ। त्यो मन्दिरभित्र चाहिँ अस्ति दिदीको बिहेहरू पनि देखाएको छ, अनि तिजहरू पनि देखाएको छ है। मेरो सबै पुरानो साथीहरूलाई चाहिँ थाहा छ, थाहा छैन भने हेर्नु होला। म अहिले चाहिँ जाँदिनँ त्यहाँ, अल्छी लाग्यो, बसिरहेको छु। शीतल छ क्या अहिले चाहिँ। श्री महाकाली मन्दिर मर्डर सिन्धुली बत्ती बल अस्ति त्यहाँनिर ड्राइभर छैन र सामान यहाँ राखेर बसिरहेको छु म चाहिँ। यहाँनिर सबै वेटिङमा बसिरहनु भएको। कुर्दा साथीहरू, कुर्दा कुर्दै ढिलो भएको। म त गाउँमै जाने एकजना बहिनीलाई लगिदिनु हो भनेर छोडेर आएँ। गाडी ड्राइभर चाहिँ उतातिर सामान हाल्दै हुनुहुन्छ र ढिलो भइसक्यो। म चाहिँ गएको ल, गाउँतिर गएको ल। गाइस, हाम्रो चाहिँ यसरी अटो लाइनले बस्नुपर्छ, मान्छे पाउँदैन। जनता त धेरै छन् त हो, कता जानुभयो क्या? अन्त यसरी पालै पालो कुरेर रात पर्छ होला होइन?
ल धुरा फाँट मिलन चोक, ल जाउँ त, साउनी आउनु त।
अयो, यस्तो पालै पालो कुरेर लानुपर्ने रहेछ होइन?
ल जाउँ, आउनु खाली छ। छिर्यो खै त, आफ्नै मान्छे खोज्यो होला।
यसरी अब चाहिँ हामी हिँडेको है गाइस, हिँडेको हिँडेको हिँडेको। मैले चाहिँ यहाँनिर एक्स्ट्रा सामान पनि किनेँ, प्याज, टमाटर। प्याज चाहिँ 50 रुपियाँ केजी हो होइन?
ल धुरा मिलन चोक,
प्याज त असिनाले ठोकेर हाम्रो त यसपालि त बिजोग कुहियो नि। अन्त त्यसरी फुरनदाना, यो बच्चाहरूलाई खाजा, किसमिस फुरनदाना है, यो खाजा कहिले कहिले दिनलाई। अनि यो मैले रुममा आँप बोकेँ। अनि धेरै जसो चाहिँ सासूलाई पठाएँ, यो चाहिँ रुममा बोकेँ। साथीहरू, अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। अनि भिडियो के कस्तो लाग्यो? भिडियो मन परे like, comment, share and subscribe गर्नु होला साथीहरू।
ल धुरा फाँट मिलन चोक, धुरा फाँट मिलन चोक,
त्यो बाहिरको दृश्य देखाएको छु सट्ट।
फाँट मिलन चोक।
यहाँनिर मान्छे म एक्लै भएरै एकछिन वेट गर्नु पर्यो, उहाँहरू कहाँ जान थालेर। अन्त मेरो भिडियो अझ नि यस्तै यस्तै छ साथीहरू, माया गर्नुहोला सदा झै भन्दै मेरो सम्पूर्ण साथीहरूलाई धेरै माया, धेरै सम्झना। Thank you so much मलाई साथ सपोर्ट दिनुभएकोमा। भिडियो हेरेर के कस्तो लाग्यो भन्नु होला। अनि साथीहरू, अब चाहिँ जानुपर्ने हुन्छ। Bye everyone, have a nice day and see you next video भेटौँला। Bye bye, see you again.